साथीहरू, आगामी दिनमा नेपाली शेयर बजारमा कुन कम्पनीको आईपियो आउँदैछ भनेर हामीहरूले विभिन्न किसिमका आम सञ्चार माध्यम तथा सोसियल मिडियाहरूलाई कुरेर बसिरहेका हुन्छौँ। आजको भिडियो अन्तर्गत रहेर मैले हजुरहरूलाई आगामी दिनमा नेपाली शेयर बजारमा कुन कम्पनीले आईपियो निष्कासन गर्नेवाला छ, कुन कम्पनीले आईपियो निष्कासनका लागि नेपाल धितोपत्र बोर्डबाट अनुमति पाइसकेको छ र कुन कम्पनीले चाहिँ आगामी दिनमा आईपियो निष्कासनको अनुमति पाउनेवाला छ लगायतका यावत विषयहरूमा केन्द्रित रहेर हजुरहरूलाई कुनै पनि सञ्चार माध्यम तथा सोसियल मिडियाको भरमा नपरी आफू स्वयंले आफ्नै मोबाइलबाट कुन कम्पनीको आईपियो आउँदैछ भनेर आधिकारिक जानकारी कसरी लिने भन्ने विषयमा हजुरहरूलाई स्टेप बाई स्टेप हेर्न सिकाउन गइरहेको छु। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। आउनु साथीहरू, अब भने मैले हजुरहरूलाई आफ्नो मोबाइल स्क्रिन सेयर गर्न लागिरहेको छु। साथीहरू, सबैभन्दा पहिला हजुरहरूले एउटा कुनै ब्राउजरमा गएर SEBON भनेर यसरी टाइप गर्नुहोला र यसलाई सर्च गरिसकेपछि यता सबैभन्दा माथि देखाएको www.sebon.gov.np यसमा गएर टच गरिदिनु होला। त्यसपछि हाम्रो अगाडि चाहिँ नेपाल धितोपत्र बोर्डको आधिकारिक वेबसाइट खुल्छ। साथीहरू, यहाँनिर यसको लोकेसन देखाएको छ, यसलाई हटाइदिनु होला। अब यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ विभिन्न किसिमका न्युजहरू, प्रोस्पेक्टस, नोटिसहरू देखाएको छ, यसलाई अध्ययन गर्न सक्नुहुन्छ हजुरहरूले। र यहाँनिर राइट साइडमा रहेको जुन थ्री लाइन छ यसमा गएर टच गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ माथिबाट काउन्ट गर्दै आउनुभयो भने तेस्रो नम्बरमा रहेको सेक्युरिटिज इस्युज भनेर देखाएको छ, यसमा टच गरिदिनु होला। त्यसपछि यसको मुनि चाहिँ पब्लिक इस्युज आईपियो भनेर देखाएको छ, यसमा टच गर्नुहोला। त्यसपछि यसको मुनि दुईवटा सेक्सनहरू देखाएको छ, आईपियो एप्रुभड एन्ड अनि त्यसपछि आईपियो पाइपलाइन भनेर देखाएको छ। पहिला चाहिँ हामीहरू चाहिँ नेपाल धितोपत्र बोर्डबाट चाहिँ एप्रुभ भएका आइपिओहरू हेर्न गइरहेका छौँ। त्यसको लागि हजुरहरूले आईपियो एप्रुभडमा गएर यसरी टच गरिदिनु होला। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, यहाँ सबैभन्दा माथि चाहिँ लेटेस्ट चाहिँ एप्रुभ भएका आइपिओहरूको लागि हामीहरूले यो सबैभन्दा माथि रहेको जुन डेट छ 2078-3-23 भनेर देखाएको छ, यसमा गएर हेर्नुपर्ने हुन्छ। यसको लागि यता राइट साइडमा रहेको जुन इङ्ग्लिस भनेर लेखेको छ यहाँनिर गएर टच गरिदिनु होला। त्यसपछि यहाँनिर डाउनलोड भन्ने अप्सन आउँछ, यसलाई डाउनलोड गरिदिनु होला साथीहरू। अब यसलाई डाउनलोड गरिसकेपछि हाम्रो अगाडि चाहिँ एप्रुभ भएका आइपिओहरूको लिस्ट देखिन्छ। अब यहाँ देख्न सक्नुहुन्छ साथीहरू, मैले यसलाई जुम गरेर देखाउने छु। 1 देखि 19 नम्बरसम्म चाहिँ एप्रुभ भएका आइपिओहरू भनेर देखाएको छ। तर यहाँनिर कुरा के छ भने हजुरहरूको यो 13 नम्बरमा जुन यो CDP hydro power development company limited भनेर देखाएको छ, नेपालमा चाहिँ दोस्रो चरणको लकडाउन हुनु अगावै सिडिपी हाइड्रो पावर कम्पनीले आईपियो निष्कासन गरेर बाँडफाँड पनि गरिसकेको साथीहरू, नेप्सेमा सूचीकृत पनि भइसकेको हो। र त्यसपछि यो 14 नम्बरमा रहेको जुन मध्य भोटेकोशी जलविद्युत कम्पनी लिमिटेड छ, यसले चाहिँ आईपियो निष्कासन गरेको 3-4 दिनमै नेपालमा लकडाउन भयो। लकडाउन भइसके पश्चात चाहिँ यो आईपियो चाहिँ स्थगित भएको छ। यसले चाहिँ पहिलो चरणमा स्थानीय बासिन्दाका लागि चाहिँ आईपियो निष्कासन गरेको थियो। सम्भवतः साउन महिनामा चाहिँ यसले पुनः चाहिँ स्थानीय बासिन्दाका लागि आईपियो निष्कासन गरेर त्यसपछि चाहिँ तपाईँ हामी आम सर्वसाधारण लगानीकर्ताका लागि पनि आईपियो निष्कासन गर्नेछ। त्यसपछि यो 15 नम्बरमा रहेको जीवन विकास लघुवित्तीय संस्था लिमिटेडले चाहिँ अस्ति मात्रै आईपियो बाँडफाँड गरिसकेको छ। सम्भवतः दोस्रो अर्को साता चाहिँ यसको चाहिँ नेप्सेमा सूचीकृत हुने सम्भावना रहेको छ साथीहरू। त्यस्तै यो 16 नम्बरमा रहेको मनोकामना स्मार्ट लघुवित्तीय संस्था लिमिटेड, यसले पनि आईपियो निष्कासन गरेर चाहिँ अब भोलि बिहान चाहिँ यसले बाँडफाँड गर्दैछ। त्यसपछि यो 17 नम्बरमा रहेको तेह्रथुम पावर कम्पनी लिमिटेड भनेर देखाएको छ, यसले नेपाल धितोपत्र बोर्डबाट चाहिँ अनुमति पाइसकेको हो। अब यसले चाहिँ केही दिनपछि सम्भवतः साउन महिनामा चाहिँ त्यहाँको स्थानीय बासिन्दाको लागि आईपियो निष्कासन गरेर बाँडफाँड पश्चात मात्रै तपाईँ हामी आम सर्वसाधारणका लागि चाहिँ यसले आईपियो निष्कासन गर्नेछ। त्यस्तै यो 18 नम्बरमा रहेको युनियन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले चाहिँ यही असार 24 गतेदेखि 28 गतेसम्मका लागि चाहिँ आईपियो निष्कासन बिक्री खुला गरेको छ। त्यस्तै यो 19 नम्बरमा रहेको जुन यो मैलुङ खोला जलविद्युत कम्पनी लिमिटेड छ, यसले चाहिँ स्थानीय बासिन्दाहरूका लागि चाहिँ आईपियो निष्कासन गरिसकेको छ भने अब यसले चाहिँ जेनरल पब्लिक तपाईँ हामी सर्वसाधारणका लागि चाहिँ यसले पनि श्रावण महिनामा चाहिँ आईपियो निष्कासन गर्नेछ साथीहरू। अब यसपछि चाहिँ मैले हजुरहरूलाई चाहिँ यताबाट यसरी ब्याक जानुभयो भने यहाँनिर चाहिँ फेरि यो थ्री लाइन जुन देखाएको छ यसमा गएर हजुरहरूले यसरी फेरि टच गर्नुहोला। त्यसपछि फेरि हजुरहरूले चाहिँ यहाँनिर सेक्युरिटिज इस्युजमा, त्यसपछि पब्लिक इस्युज आइपिओमा जानुहोला। त्यसपछि अब यसको मुनि चाहिँ जुन यो आईपियो पाइपलाइन भनेर देखाएको छ, अब यसमा गएर हजुरहरूले जस्ट टच गरिदिनु होला साथीहरू। अब यसमा गएर टच गर्नुभयो भने फेरि यहाँनिर हजुरहरूले यो टाइटलको मुनि जुन यो सबैभन्दा लेटेस्ट डेट छ 2078-3-23, यसको पनि यता राइट साइडमा चाहिँ जुन इङ्ग्लिस भनेर देखाएको छ यसमा गएर हजुरहरूले क्लिक गरिदिनु होला, टच गरिदिनु होला साथीहरू। फेरि यसलाई चाहिँ यहाँ तल मुनिबाट यसरी डाउनलोड गरिदिनु होला।
अब यो डाउनलोड गर्नुभयो भने हाम्रो अगाडि चाहिँ नेपाल धितोपत्र बोर्डमा जति पनि कम्पनीहरू पाइपलाइनमा रहेका छन् ती पाइपलाइनमा रहेका कम्पनीहरूको लिस्ट देखाउँछ साथीहरू। मैले यसलाई चाहिँ अलिकति जुम गरेर देखाउने छु हजुरहरूलाई। सबैभन्दा माथि 5वटा कम्पनीहरू छ अन्डर प्रिलिमिनरी रिभ्यू भनेर देखाएको छ साथीहरू। यो भनेको के हो भने नेपाल धितोपत्र बोर्डमा आवेदन दिनासाथ चाहिँ नेपाल धितोपत्र बोर्डले प्रारम्भिक अध्ययन सुरुवात गर्छ। हो, त्यो कम्पनीहरूको लिस्ट हो। यो 5वटा कम्पनीहरूले चाहिँ नेपाल धितोपत्र बोर्डमा आवेदन दिइसकेको छ। तिनीहरूको चाहिँ प्रारम्भिक अर्थात् पहिलो चरणको चाहिँ उसले अध्ययन सुरु गरेको छ साथीहरू। अब यो पहिलो चरणको अध्ययन सिद्धिसकेपछि यो यता तल मुनि चाहिँ दोस्रो नम्बरमा रिभ्युड एन्ड कमेन्ट सेन्ड भनेर देखाएको छ। यो दोस्रो स्टेपमा चाहिँ ती कम्पनीहरूले प्रवेश गर्छन्। जस्तै अहिले चाहिँ 4वटा कम्पनीहरू चाहिँ यो दोस्रो स्टेपमा प्रवेश गरेका छन् साथीहरू। अब यसमा पनि उसले चाहिँ अध्ययन गरिसकेपछि नेपाल धितोपत्र बोर्डले अध्ययन गरिसकेपछि यहाँबाट मुनि जुन यो रिप्लाइड एन्ड अन्डर रिभ्यू भनेर देखाएको छ यसमा आउने गर्दछन्। यो भनेको तेस्रो अर्थात् अन्तिम स्टेप हो। यो भनेको नेपाल धितोपत्र बोर्डबाट अनुमति पाउनका लागि चाहिँ अन्तिम चरणमा रहेका कम्पनीहरू हुन्। जस्तै यहाँनिर 8वटा कम्पनीहरू देखाएको छ साथीहरू। जस्तै यहाँनिर पहिलो नम्बरमा न्यादी हाइड्रो पावर कम्पनी लिमिटेड भनेर देखाएको छ। अब यसको सेक्टर यता साइडमा आउनुभयो भने सेक्टर हाइड्रो पावर सेक्टरको टाइप अफ इस्युज जस्तै आइपिओ नम्बर अफ सेयर चाहिँ यसले चाहिँ यहाँनिर 4,50,000 सेयर किता सेयर चाहिँ सरी 40,50,000 किता सेयर चाहिँ यसले निष्कासन गर्दैछ। यसको एमाउन्ट भनेको 40 करोड 50 लाख रुपियाँ बराबरको चाहिँ यसको चाहिँ सेयर हो। अनि यसको इस्यु म्यानेजर ग्लोबल आइएमई भनेर देखाएको छ। त्यस्तै यसले एप्लिकेसन दिएको डेट अनि डेट अफ कमेन्ट अनि डेट अफ रिप्लाई अन्डर रिभ्यूमा छ अहिले भनेर यसरी सम्पूर्ण डिटेलहरू यतातिर हेर्न सक्नुहुन्छ हजुरहरूले। त्यस्तै यहाँनिर दोस्रो नम्बरमा रहेको छ Bindabasini hydro power development company limited भनेर देखाएको छ। यो पनि नेपाल धितोपत्र बोर्डबाट अनुमति पाउनका लागि अन्तिम चरणमा रहेको कम्पनी हो साथीहरू। तर अब यी कम्पनीहरू चाहिँ हाइड्रो पावर सेक्टरका कम्पनी भएको हुनाले यहाँनिर यसको मुनि के देखाएको छ भने for local people and general public भनेर देखाएको छ। अब यो कस्तो भनेपछि यिनीहरू हाइड्रो पावर सेक्टर भएको हुनाले यिनीहरूले चाहिँ सुरुमा चाहिँ पहिलो चरणमा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि आइपिओ निष्कासन गर्ने गर्दछन् र उक्त आइपिओ बाँडफाँड पश्चात मात्रै तपाईँ हामी आम सर्वसाधारण लगानीकर्ताहरूले आइपिओ भर्न पाउँछौँ साथीहरू। त्यसकारणले यिनीहरूले नेपाल धितोपत्र बोर्डबाट तुरुन्तै अनुमति पाए तापनि हामीहरूले चाहिँ सर्वसाधारणले आइपिओ भर्नका लागि चाहिँ केही समय चाहिँ कुर्नुपर्ने हुन्छ साथीहरू। त्यस्तै यो सामलिङ पावर कम्पनी लिमिटेड यसले पनि पहिला स्थानीयवासीको लागि चाहिँ आइपिओ निष्कासन गर्दैछ। त्यस्तै Himalayan hydro power company limited अब यसले पनि पहिला स्थानीयको लागि गरेर बाँडफाँड पश्चात तपाईँ हामी सर्वसाधारणले आइपिओमा चाहिँ आवेदन दिन पाउनेछौँ। त्यस्तै 5 नम्बरमा बलेफी हाइड्रो पावर यसले पनि लोकल एन्ड पब्लिक भनेको छ। त्यस्तै बुद्धभूमि यो 6 नम्बरमा रहेको बुद्धभूमि नेपाल यो पनि हाइड्रो पावर सेक्टर भएको हुनाले यसले पनि पहिला चाहिँ फोर लोकल एन्ड पब्लिक भनेको छ, पहिला स्थानीय बासिन्दाको लागि निष्कासन गर्नेछ। त्यस्तै 7औं नम्बरमा रहेको यो सास ऊर्जा लिमिटेड यसले पनि पहिला स्थानीयवासीको लागि त्यसपछि चाहिँ तपाईँ हामी सर्वसाधारणको लागि चाहिँ आइपिओ निष्कासन गर्नेछ। त्यस्तै यो 8औं नम्बरमा रहेको मानसी लघुवित्त वित्तीय संस्था लिमिटेड भनेर देखाएको छ साथीहरू। अब यसले चाहिँ नेपाल धितोपत्र बोर्डबाट अनुमति पाउन साथ चाहिँ तपाईँ हामी आम सर्वसाधारणका लागि चाहिँ आइपिओ निष्कासन गर्नेछ। यसमा चाहिँ हामीहरूले आइपिओ भर्न पाउनेछौँ तत्कालै। त्यसकारण साथीहरू यसै गरी हजुरहरूले पनि नेपाल धितोपत्र बोर्डमा चाहिँ कुन कुन कम्पनीहरू चाहिँ पाइपलाइनमा रहेका छन्, कुन कुन कम्पनीहरू चाहिँ एप्रुभ भइसकेका छन्, यसै गरी हजुरहरूले चाहिँ आगामी दिनमा चाहिँ नेपाली शेयर बजारमा कुन कम्पनीको आइपिओ आउँदैछ भनेर आफ्नो मोबाइलबाटै आफैले चेक गर्न सक्नुहुन्छ। भिडियो मन परेको छ भने लाइक गरिदिनु होला साथीहरू। आजको यो छोटो तथा महत्त्वपूर्ण जानकारी पश्चात बिदा चाहन्छु। धन्यवाद।